नेपाल प्रकृति संरक्षण कोष एक्यापको अनुसार लमजुङ हुँदै अन्नपूर्ण पदयात्रा मार्गमा जाने पर्यटकहरूको संख्या सन् 2011 पछिका वर्षहरूमा लगातार तीव्र गतिमा वृद्धि हुँदै आएको थियो। गत वर्ष अर्थात् सन् 2014मा कुल 1,29,966 जना पर्यटक अन्नपूर्ण पदमार्गमा आएका थिए। तर अघिल्लो वर्षको तुलनामा यस वर्ष सन् 2015मा भने पर्यटन आगमन झण्डै आधा प्रतिशतले घटेको स्थानीय पर्यटन व्यवसायीहरू बताउँछन्। लमजुङ हुँदै अन्नपूर्ण पदयात्रा मार्गमा जाने पर्यटकको संख्या बढे पनि उनीहरूको बसाई भने छुटिएको छ, जसका कारण व्यवसायीहरू चिन्तित बन्न थालेका छन्। हाल बेसी सहरबाट हिमालपारीको जिल्ला मनाङसम्म मोटर चल्न थालेकोले पर्यटकहरू बेसी सहरमा नबसी सिधै मनाङ पुग्ने भएपछि व्यवसायीहरूमा चिन्ता बढेको हो। व्यवसायीहरूका अनुसार अन्नपूर्ण पदमार्गमा आउने विदेशी पर्यटकहरूले यात्रा सुरु भएपछि झण्डै 10 दिनदेखि 21 दिन पदमार्गमा नै घुम्ने हुनाले एउटा विदेशी पर्यटकले दैनिक 2000 सम्म खर्च गर्ने गरेको होटल व्यवसायीहरू बताउँछन्।
पोखरादेखि मुक्तिनाथसम्मको बीचको व्यापारीहरू पनि धेरै मर्कामा छन् भने यहाँ बेसी सहरदेखि अप्पर मनाङ खाङसारसम्मको व्यापारीहरू पनि धेरै मर्कामा छन्। त्यहाँका कतिपय लजहरू भौतिक संरचनाहरू तयार गरिसकेको अवस्थामा पनि उनीहरूले छोडेर जानु पर्ने, रोजीरोटी गुमाउने अवस्था आएको छ। र यसो हेर्दाखेरि राज्यको लगानीको हिसाबले पनि गर्दाखेरि प्राइभेट सेक्टरबाट यहाँ एउटै होटलको लागि करोडौँ रुपियाँ, सानो सानो होटलको लागि पनि धेरै रुपियाँ गर्दाखेरि अरबौँ रुपियाँ यो हाम्रो यो उसमा लगानी भएको छ भने राज्यको सेक्टरबाट हेर्दाखेरि एकदमै न्यून मात्रै खर्च भएको, त्यो या शून्य खर्चै नभएको अवस्था छ।
सडकले अन्नपूर्ण पदयात्रा मार्गका व्यवसायीहरूको व्यवसाय पनि चौपट पारिदिएको छ। मोटर बाटो बन्नुभन्दा अघिको पदयात्रा मार्ग बेसी सहर, खुदी, भुलभुले, गाँधी, बाहुनडाँडा, घेर्मु हुँदै स्यागे पुग्थ्यो भने अहिले मोटर बाटो बनेपछि बेसी सहरबाट सिधै मनाङ जान सकिन्छ, जसका कारण लमजुङको भुलभुले, गाँधी, बाहुनडाँडा, घेर्मु, जगत मनाङको धारापानी, तिमाङ, सदरमुकाम चामे लगायत क्षेत्रका पर्यटन व्यवसाय धरापमा परेको त छ नै, पर्यटन व्यवसायीहरू पनि व्यवसाय परिवर्तन गर्ने मनसायमा पुगेका छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।